दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा रहनेछ भर्गो चर्निक साइन कन्या राशि, जो बुधको राशि रहेको छन्। प्रिय दर्शकवृन्द, त कन्या राशिका व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 साल श्रावण 1 गतेबाट अत्यन्त राम्रो योग बनिराखेको छ, जसमा भद्र नाम गरेको महाशक्तिशाली राजयोगको प्रभावले कन्या राशिका व्यक्तित्वहरूका लागि अत्यन्त धनका क्षेत्रमा लाभ प्राप्ति गर्न सक्ने समय बनेको छ। यहाँहरूको व्यापार व्यवसाय बिजनेसदेखि लिएर वैदेशिक यात्राका काम कारोबारहरूदेखि लिएर कैयौँ त्यस्ता चिताएका जुन डिजाइजहरू थिए ती डिजाइजहरू एकाएक परिपूर्ण अवस्थामा रहनेछन्। कन्या राशिका लागि अत्यन्त सफलता भाग्यशाली बन्दैछन्। कुन कुन ग्रहको प्लेसमेन्टले त्यो प्रकारको स्थिति बन्दैछ त आउन सुरुवात गरौँ आजको प्रसङ्गमा। प्रिय दर्शकवृन्द, जहाँ षष्ठम भावमा राहुको गोचरले यहाँहरूको शत्रुमाथि विजय प्राप्ति गर्न सक्ने सङ्केत गरेको छ। शत्रुमाथि यहाँहरूको सहजै रूपमा विजय प्राप्ति रहनेछ। जतिसुकै शत्रु लागे पनि कन्या राशिलाई धेरै शत्रु लाग्छन्, अत्यन्त ध्यान दिनुहोला। पहिलेदेखि नै धेरै शत्रु लाग्ने र साथसाथमा विशेष सप्तम भावमा शनिको गोचर बनिराखेको छ, जसको दशम दृष्टि पनि अत्यन्त यहाँहरूका लागि बन्दैछ। पराक्रम भावमा प्रिय पराक्रम होइन, सुख भावमा यहाँहरूको तपाईँको चाहिँ शनिको दृष्टि पर्दैछ, दशम दृष्टि, जसको प्रभावले केही यहाँहरूको धन माल या तपाईँको चाहिँ पुरानो कुनै पैतृक सम्पत्तिसँग जुधिएका विवादहरू तपाईँको चाहिँ एक्टिभ रहन सक्छन्। यस बेलामा अत्यन्त जोगिनुहोला। नवम भावमा मङ्गलको प्रभाव रहनेछ, जो पराक्रमको स्वामी रहेको छ। प्रिय दर्शकवृन्द, दशममा बुधको प्रभाव रहनेछ। कर्म क्षेत्रमा बुधले अत्यन्त यहाँहरूका लागि कार्यक्षेत्रमा, वर्किङ प्लेसमा यहाँहरूका लागि नाम दाम स्ट्याटस भाग्योदयको समय बनाउँदैछन्। प्रिय दर्शकवृन्द, एकादश भावमा जहाँ तपाईँको चाहिँ सूर्यसँग गुरुको कम्युनिकेसन रहनेछ, एनर्जी अफ पावर हाउस साथसाथ सूर्यको प्रभाव रहनेछ, गुरु देव गुरु बृहस्पतिको प्रभाव यहाँनिर तपाईँको चाहिँ रहनेछ र साथसाथमा सूर्य हुनलाई गुरु आदित्य नाम गरेको राजयोग पनि बन्न जान्छ, जसले गर्दाखेरि यहाँहरूका कैयौँ डिजाइजहरू परिपूर्ण साथसाथ सूर्यको कृपा आशीर्वादले प्रतिष्ठाहरू प्राप्ति गर्न सक्ने समय बनिराखेको छ कन्या राशिका व्यक्तित्वहरूका लागि। र साथसाथमा गुरु अस्तको अवस्था पनि चल्नेछ र साथमा यहाँनिर गुरु अस्त भए सँगसँगै यहाँहरूका लागि कैयौँ क्षेत्रमा उतार चढावहरू नाउलान भन्न सकिँदैन। प्रिय दर्शकवृन्द, द्वादश भावमा शुक्रसँग गएर केतुको युति बनिराखेको अवस्थाहरू रहेको छ। यहाँहरूको वैदेशिक यात्रासँग जोडिएका कर्महरू 17 गतेसम्मको जुन पिरियड रहेको छ त्यो समयसम्म यहाँहरूका लागि अत्यन्त सुखद वातावरण रहनुको साथसाथमा भाग्यले साथ दिने समय जहाँ कन्या राशिका व्यक्तित्वहरूका लागि बनिराखेको अवस्थाहरू रहेको छ। र साथसाथमा इच्छा पूर्तिसँगै यहाँहरूको व्यापारमा लाभ रहनेछ, वृद्धि रहने देखिएको छ। गरिएका कर्म पराक्रमहरूमा वृद्धि रहनेछ, आत्मबल बढेको महसुस रहनेछ र साथमा साथसाथ शनिदेवको कृपा आशीर्वादले पनि दाम्पत्य जीवनमा आएका समस्याहरू या तपाईँको चाहिँ एक अर्का बिचमा अनेकौँ प्रकारका जुन समस्याहरू यहाँहरूका लागि खडा भइराखेको थियो त्यसबाट मुक्तिको समय बनिराखेको छ। धन लाभको संयोग बनेको छ यहाँहरूका लागि र साथसाथमा गरिएका कर्महरूमा सफल रहनेछन्। जो देश विदेश अन्तर्राष्ट्रिय स्तर विदेशमा हुनुहुन्छ उहाँहरूका लागि पनि सुखद वातावरण रहने देखिएको छ। जब जागिरका लागि यहाँहरू अगाडि बढिरहनु भएको छ भने यहाँहरूका लागि अत्यन्त राम्रो रहनुको साथमा भाग्यले साथ दिने समय बनिराखेको छ, त्यो पनि कन्या राशिका व्यक्तित्वहरूका लागि। यस समय यहाँहरूका लागि खुसी मात्र रहने छैन प्रिय दर्शकवृन्द, यहाँहरूको सफलता प्राप्तिको महिना रहनेछ यस श्रावण महिना। श्रावण महिनामा साथसाथ यहाँहरूका लागि राहु ग्रह जुन रहेको छ शत्रुमाथि विजय यहाँहरूलाई बनाउँदैछ। स्याडो प्लानेट ग्रह, मायावी ग्रह, अन्तरिक्षमा जो नदेखिए तापनि यसले आफ्नो मायाद्वारा सबै चिजहरू क्रिएट गर्न सक्छ। त्यही राहुको छद्मवेशी मायाले यहाँहरूका शत्रुहरूमा पनि चुर चुर बनाउनेछ। शत्रुले ठाडो शिर गरेर हेर्न पनि सक्ने छैनन् यहाँहरूलाई प्रिय दर्शकवृन्द। त्यो प्रकारको सिचुएसन यहाँहरूका लागि बनेको छ। उचित अत्यन्त राम्रो धनलाभको योग बनेको छ कन्या राशिका लागि। यो धेरै वर्ष धेरै महिनापछिको शुभ स्थिति बनिराखेको छ। कन्या राशि यहाँहरूले हार खाइसक्नु भएको थियो, अब त बन्दैन, अब त मैले केही पनि गर्न सक्दिनँ, या शत्रु लागिराखेका छन्, या दुष्टले दुःख दिइराखेका छन्, या रोगद्वारा पीडित भइराख्नु भएको थियो भने हेल्थ इस्यु प्रब्लम पनि सामना गर्न सक्ने समय। प्रतिस्पर्धामा जो व्यक्तित्वहरू यहाँहरू जो परीक्षा प्रतियोगिता विद्यार्थीवर्गहरूका लागि पनि यहाँनिर परीक्षा प्रतियोगितामा सकारात्मक फल मिल्ने देखिएको छ प्रिय दर्शकवृन्द। व्यापार व्यवसाय बिजनेसमा त अत्यन्त उत्साहजनक नै रहनेछ यहाँहरूका लागि। र साथसाथमा विशेष गरिकन ध्यान, योगा, मेडिटेसन, भक्ति लाइन, जहाँ द्वादश भाव केतुलाई मोक्षकारक ग्रहका रूपमा पनि लिइन्छ प्रिय दर्शकवृन्द है। माइन्डलेस प्लानेट केतु रहेको छ। त यहाँनिर विशेष गरिकन ध्यान, भक्ति, योगा, मेडिटेसन, नयाँ ज्ञान, सिप या गुरुजनहरूको आशीर्वाद यहाँहरूलाई पूर्ण रूपमा प्राप्तिको संयोग बनिराखेको छ कन्या राशिका लागि प्रिय दर्शकवृन्द।
र साथसाथमा एकादश भावलाई आय आर्जितको भाव पनि मानिन्छ, लाभको भाव पनि मानिन्छ, इच्छापूर्ति डिजायर्सहरू परिपूर्णताको भाव पनि मानिन्छ, जसमा यहाँहरूका लागि यस श्रावण महिनामा मनी अर्निङ गर्न सक्ने या एकभन्दा धेरै मल्टी क्षेत्रहरूबाट धन लाभ, इन्कम सोर्सहरू बढेर जाने देखिएको छ। गरिएका कर्ममा सफल रहनाले मन एकदमै हर्षित रहनेछ। कार्य गर्न सक्ने एक प्रकारको भित्रैबाट जोस, जागर, ऊर्जाहरू बढेर जानुको साथसाथमा यहाँहरूको स्वास्थ्य, हेल्थ इस्यु प्रब्लम बनिराखेको थियो कन्या राशिका व्यक्तित्वहरूका लागि भनेपछि स्वास्थ्यमा काहीँ न काहीँ सुधार हुने देखिएको छ। गरिएका कर्म सफल भइकन यहाँहरूका लागि जहाँ गुरु र सूर्यको प्रभावले पनि अति नै सफलतादायक स्थिति बनाइराखेको छ यहाँहरूका लागि। र साथमा भद्र नाम गरेको अर्को महाशक्तिशाली राजयोगको विषयमा मैले अलग्गै कन्या राशिका व्यक्तित्वहरूका लागि भिडियो बनाएर यहाँहरूका लागि राखिदिनेछु। प्रिय दर्शकवृन्द, यहाँहरूले हेर्न नभुल्नुहोला। र साथसाथमा यो राजयोगको प्रभावले पनि यहाँहरूलाई अत्यन्त शक्तिशाली बनाउँदैछ, मालामाल बनाउनेछ। धनका क्षेत्रमा फाइनेन्सियल प्रब्लम या उतार चढाव यहाँहरूको जीवनमा जुन एक प्रकारको ग्रहण लागे जस्तो कन्या राशिका व्यक्तित्वहरूको जीवनमा बनिराखेको थियो। प्रिय दर्शकवृन्द, कन्या राशि सबैलाई सहयोगी, परोपकारी, दानी, मानी राशि रहेको छ। अत्यन्त सबैलाई सेवा गर्न भनेपछि पछि नहट्ने दयालु राशि, कसैको दुःख देख्न नसक्ने, कसैको पीडा देख्न नसक्ने, सबैलाई दान पुण्य परोपकारी भावना गर्नका लागि निकै उत्सुक रहने राशि रहेको छ। तर कन्या राशिकै व्यक्तित्वहरूलाई घर परिवार होस् या दाजुभाइ दिदीबहिनी होस् या घर परिवारमा होस् या जो कोही व्यक्तित्वहरूले पनि पेल्न खोज्छन्, अत्यन्त एकदम सावधान रहनुहोला। र साथसाथमा हेल्थ is wealth यानि स्वास्थ्यले पनि साथ दिने देखिएको छ। स्वास्थ्य छ, सब चिज छ, दुनियाँको खुसी, सुख, आनन्दता छ। प्रिय दर्शकवृन्द, यस महिना कन्या राशिका व्यक्तित्वहरूको स्वास्थ्यमा सुधार रहने देखिएको छ। गरिएका कर्ममा सफल रहनेछ। पार्टनरसिपको कृपा, पार्टनरसिपको सहयोग, पार्टनरसिपको राइट डिरेक्सनले यहाँहरूका लागि धन कमाउन सक्ने समय या सही बाटो मार्ग निर्देश जहाँ यहाँहरूको दाम्पत्य साथीको बाट यहाँहरूलाई प्राप्ति हुने देखिएको छ। गरिएका कर्म भलै ढिलै भए पनि मेहनतको कर्मको फल यहाँहरूले प्राप्ति गर्न सक्ने त्यो सुखद संयोग यहाँहरूका लागि बनिराखेको छ। भर्गो जर्निक साइन कन्या राशि जो बुध ग्रहलाई राजकुमार ग्रहको उपाधि दिइन्छ। प्रिय दर्शकवृन्द, त यो बुध जहाँ तपाईँको चाहिँ एक प्रकारको राजयोग बनाएर बसिराखेको अवस्था रहेको छ, त्यो पनि वर्किङ प्लेस यानि तपाईँको चाहिँ कर्मक्षेत्र। अब कर्मक्षेत्र भन्नाले कैयौँ दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा परदेशमा हुनुहुन्छ होला, त यहाँहरूका लागि पनि सुखद रहनेछ। कर्मक्षेत्रबाट यहाँहरूको लक्ष्य चुम्ने देखिन्छ। धनलाभ, भाग्यको उदय, सकारात्मक प्रतिफल यहाँहरूका लागि वर्किङ प्लेसमा मिल्ने देखिएको छ। चाहे कम्पनीमा होस्, चाहे कुनै पनि क्षेत्रमा यहाँहरू कार्यरत हुनुहुन्छ भने यहाँहरूका लागि लाभजनक अवस्था कन्या राशिका लागि यस श्रावण महिनामा बनिराखेको छ। शिव महिना रहेको छ। यहाँहरूले परम पावन भगवान शङ्करको आराधना पूजापाठ गरेर यहाँहरूले नुहाई धुवाई स्नान पवित्र रहेर भगवान साम्ब सदाशिवजीलाई गाईको दुध, बिल्वपत्र, गङ्गाजल, नरियल या तपाईँको चाहिँ ओम नमः शिवाय यो महामन्त्रको 1008 बार पाठ गर्न सक्नुहुनेछ। शिव चालिसाको पाठ पनि गर्न सक्नुहुनेछ। अत्यन्त शुभ रहनेछ। गरिएका कर्महरू यहाँहरूका सफल रहनुको साथसाथमा इच्छा पूर्तिसँगै यहाँहरूका धन, कुटुम्ब, वाणीहरू जो रिसाएका व्यक्तित्वहरू पनि यहाँहरूसँग आकर्षित यानि एट्र्याक्सन रहन सक्ने सम्भावना देखिएको छ। प्रिय दर्शकवृन्द, यस महिना फलिफापको स्थिति धनै धनको लाभ रहने देखिएको छ। कन्या राशिका व्यक्तित्वहरूको जो लामो समयदेखि यहाँहरूका जुन बन्न नसकेका कर्महरू थिए, नबनेका कामहरू थिए, यस महिना बन्ने देखिन्छ। प्रिय दर्शकवृन्द, कन्या राशि सधैँ दुःख, सधैँ कष्ट, सधैँ बाधा। आफूले अरूलाई चाहिँ एकदमै बनाउँछन् कन्या राशिका व्यक्तित्वहरूले, राम्रो गर्छन्, राम्रो बनाउँछन्, तर जब आफूलाई पालो आउँछ कन्या राशिका व्यक्तित्वहरूलाई सबै व्यक्तित्वहरू टाढिने गर्दछन् कन्या राशिका व्यक्तित्वहरूसँग है। हस्ता नक्षत्र, चित्रा नक्षत्र एकदमै ध्यान दिएर सुन्नु होला। यहाँहरूले मेहनत गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ। गर्न त कन्या राशिका व्यक्तित्वहरू मल्टी ट्यालेन्ट पनि हुने गर्दछन्, खुबी पनि हुने गर्दछन्, अत्यन्त खुबीदार व्यक्तित्वहरू कन्या राशिका हुने गर्दछन्। दानी परोपकारी मैले अघि बताइसकेँ प्रिय दर्शकवृन्द, तर पनि जीवनमा कहिले के रोकिए जस्तो, कहिले के रोकिए जस्तो कामहरू बन्न अत्यन्त कठिनको अवस्थाहरू रहने, धनको सहर नभए जस्तो महसुस रहने, खर्चको पाटोहरू वृद्धि रहने या अनेकौं प्रकारको उल्झनमा जीवनमा फसिरहने गर्दछन् कन्या राशिका व्यक्तित्वहरू। शत्रुले दुःख दिइरहने, झमेलामा एकपछि अर्को फसिरहने कन्या राशिका व्यक्तित्वहरूले बार बार साढे सातीको दशामा होस् या अन्य कुनै पिरियडमा होस् भोगिराखेको अवस्थाहरू कन्या राशिका लागि बनेको छ। प्रिय दर्शकवृन्द, त यो श्रावण महिना यहाँहरूका लागि निकै खुसीको समय रहनेवाला छ। भाग्य र ग्रहले पनि साथ दिँदैछ।
जय रहोस्, शुभ रहोस्। कार्यक्रमलाई एक लाइक, एक सेयर गर्न नभुल्नुहोला। प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट जोडिएर हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। चिना कुण्डली एनालाइसिस गर्नु छ, हेर्नु छ या ग्रह दशा गोचर हेर्नु छ या विधि विधान उपाय गर्नु छ भने 9846647395 वाट्सएप बटिममा यहाँहरूले कल म्यासेज छोड्न सक्नुहुनेछ। शुभ रहोस्।